काठमाडौँका विभिन्न ठाउँमा रहेका सुकुम्बासी बस्ती भत्काएपछि रङ्गशालामा नाम टिपाउनेको सङ्ख्या 547 पुगेको छ। दुई दिनदेखि काठमाडौँको त्रिपुरेश्वरस्थित रङ्गशालामा बसेर बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले सुकुम्बासी परिवारको नाम टिपिरहेका छन्। आइतबार साँझ 6:30 बजेसम्मको तथ्याङ्क अनुसार 547 परिवारले नाम टिपेका हुन्। प्राधिकरणमा नाम टिपाउनेको सङ्ख्या 227 जना छन्। प्राधिकरण समक्ष टिपाउनेहरू थापाथलीका 72 परिवार, शान्तिनगरका 62 परिवार, गौरी गाउँका 44 परिवार र मनोहराका 39 परिवार छन्। त्यस्तै उपत्यका विकास प्राधिकरणमा 330 परिवारले नाम टिपाएका छन्। त्यसमध्ये 218 परिवारको रोजी गरिसकिएको छ। रोजी भइसकेका मध्ये थापाथलीका 66 परिवार, गौरी गाउँका 43 परिवार, सिनामङ्गलका 21 परिवार, शान्तिनगरका 58 परिवार र मनोहरका 30 परिवार रहेका छन्। समिति र प्राधिकरणले रङ्गशाला पश्चिमतर्फको कानुनमा छुट्टा छुट्टै डेस्क राखेर फारम भरिरहेका छन्। रङ्गशालामा छुट्टै डेस्क राखेर उनीहरूको स्वास्थ्य परीक्षण गर्न र खाना खुवाउने काम भइरहेको छ। यसको समन्वय काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। पूर्व नवलपरासी नारायणी किनारमा रहेको दलदलमा फसेको गैँडालाई उद्धार गरिएको छ। नमुना सामुदायिक वन नजिकै कोरोना घाटबाट हिलोमा फसेको गैँडाको चितवन राष्ट्रिय निकुञ्जको टोलीले उद्धार गरेको हो। शुक्रबारदेखि दलदलमा गैँडा फसेको स्थानीयले देखेपछि निकुञ्ज र मध्यवर्ती समितिलाई खबर गरेका थिए। निकुञ्जको टोलीले डोजरको प्रयोग गरेर फसेको गैँडा बाहिर निकालेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापाले बताए। अन्दाजी 22 वर्षको पोथी गैँडाको उद्धार गरेर नमुना सामुदायिक वनमा नै छोडेको निकुञ्जले जनाएको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पदा समितिको बैठक आह्वान गरेको छ। कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालका अनुसार वैशाख 14 गते सोमबार बिहान 11 बजे केन्द्रीय कार्यालय सानेपामा बैठक बस्नेछ। उक्त बैठकमा केन्द्रीय कार्य सम्पदा समितिका पदाधिकारी एवं सदस्यलाई बोलाइएको छ। काङ्ग्रेसले संसदीय दल नेता चयन गरेको छैन। यसअघि गत शुक्रबारको केन्द्रीय कार्य सम्पदा समितिले सहमतिमै संसदीय दल नेता चयन गर्ने एक कार्यदल बनाएको थियो। सो कार्यदलको सुझावका आधारमा सोमबार केन्द्रीय कार्य सम्पदा समितिमा सभापति गगन थापाले संसदीय दल नेताको नाम प्रस्ताव गर्न र दिउँसो 1 बजे निर्वाचन समितिबाट घोषणा गर्ने कार्यक्रम तय रहेको नेताहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प व्हाइट हाउस संवाददाताहरूसँग रात्रिभोजन सहभागी भइरहेका समयमा गोली चलाउने सन्दिग्ध व्यक्ति पक्राउ परेका छन्। रात्रिभोज जारी रहँदा नजिकै गोली चलेको आवाजपछि सुरक्षा अधिकारीले घेरा हालेर ट्रम्पलाई बाहिर लगेका थिए। एकभन्दा धेरै हतियार बोकेका व्यक्तिलाई अमेरिकी सिक्रेट सर्भिसले नियन्त्रणमा लिएको ट्रम्पले बताएका छन्। नियन्त्रणका लिएका व्यक्तिको तस्बिर राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। घटनापछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै ट्रम्पले राजनीतिक सबैभन्दा जोखिमपूर्ण पेसा भएको बताए। योभन्दा खतरनाक अरू कुनै पेसा होला जस्तो मलाई लाग्दैन, उनले भने। कुनै पनि देश यसबाट अछुतो छैन। गोली प्रहारको आरोपमा पक्राउ परेका व्यक्ति क्यालिफोर्नियाका 31 वर्षीय युवक रहेको अधिकारीहरूले बताएका छन्। उनी रात्रिभोज चलिरहेको होटलमै बसिरहेको वासिङटन डिसीका प्रमुखले बताएका छन्। उनलाई सोमबार अदालतमा पेश गरिने अधिकारीहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको फेसबुक पेजमा समस्या देखिएको छ। भट्टराईको सचिवालयले दिएको जानकारी अनुसार पूर्व प्रधानमन्त्री भट्टराईको आधिकारिक फेसबुक पेजमा हिजोदेखि केही प्राविधिक समस्या देखा परेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आधिकारिक फेसबुक पेज केही प्राविधिक समस्या देखिएको छ। सचिवालयले भनेको छ, हाल उक्त पेज पुनर्प्राप्त गर्न प्रयास जारी रहेको जानकारी सम्पूर्णमा अनुरोध छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तिम समयमा वार्ता टोलीको पाकिस्तान भ्रमण रद्द गरेका छन्। शनिबार साँझसम्म इस्लामाबाद पुगी तयारीमा रहेको उनका पूर्व मन्त्री दूत स्टिभ विटकोफ र ज्वाइँ ज्यारेड क्रुजको भ्रमण रद्द गरेका हुन्। ट्रम्पले फ्लोरिडामा सञ्चारकर्मीसँग कुरा गर्दै पाकिस्तानको इस्लामाबादमा हुने वार्ताका लागि पठाइने अमेरिकी दूत स्टिभ विटकाफ र जारेड कुशनरको भ्रमण अत्याधिक खिचलो र लामो यात्रासँग सम्बन्धित भएकाले रद्द गरिएको बताएका हुन्।
उनले इरानले प्रस्तुत गरेको पछिल्लो शान्ति प्रस्ताव पनि पर्याप्त नभएको टिप्पणी पनि गरे। साथै उनले अहिलेको अवस्थामा इरानको नेतृत्व यकिन नभएको पनि बताएका छन्। इरानमा गम्भीर आन्तरिक विवाद र नेतृत्वबारे अन्यल छ। उनीहरूबीच नै नेतृत्व कसले गरेको भन्ने एकमत छैन। यदि कुरा गर्न चाहन्छन् भने उनीहरूले हामीलाई खबर गर्नुपर्छ, ट्रम्पले भनेका छन्। उनले अमेरिकासँग धेरै विकल्पहरू रहेको तर अब इरानसँग कुनै विकल्प नरहेको पनि बताएका छन्। शुक्रबार इस्लामाबाद पुगेका इरानी विदेश मन्त्री अब्बास अरागाची कुनै ठोस प्रगतिबिना नै फर्किसकेका छन्। इस्लामाबादमा हुने पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ लगायत उच्च अधिकारीसँग भेटवार्ता गरे पनि वार्ताबारे कुनै ब्रेकथ्रु नभएको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत तनहुँको सुलगण्डकी नगरपालिका 7 सेरामा शुक्रबार दिउँसो भएको बस दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेको सानाखात हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक त्रिवण कुमार विकले जानकारी दिए। पोखराबाट भैरवातर्फ जाँदै गरेको ग 2 ख 1836 नम्बरको यात्रुवाहक बस चालकले नियन्त्रण गुमाई सडकमै बस पल्टिँदा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका 27 जनालाई शुक्लागढी नगरपालिका 5 पेल चौतारा स्थित जीपी कोइराला सास प्रश्वास उपचार केन्द्रमा प्राथमिक उपचार तथा पोखरा स्थित मण्डीपाल शिक्षण अस्पताल र अन्नपूर्ण अस्पताल पठाइएको प्राउन विकले बताए। त्यस्तै 3 जनाको सोही अस्पतालमा उपचार भइरहेको र 1 जना सामान्य रहेकोले घर पठाइएको बताइएको छ। घाइतेमध्ये 9 जना गम्भीर घाइते भएका छन् भने 14 जना मध्ये 5 जना सामान्य रहेका छन्। बाँकेका 2 चक्ला वन सहित विभिन्न सामुदायिक वनमा डढेलो सुरु भएको छ। वन डढेलोका कारण वन्यजन्तुको वासस्थान सङ्कटमा पर्न थालेको छ, जिल्ला वन डिभिजन कार्यालयले जनाएको छ। एक साता यतादेखि सुरु भएको वन डढेलोका कारण करिब 4000 हेक्टेयर क्षेत्रफल प्रभावित भएको छ। जिल्ला स्थित डिभिजन वन कार्यालयका आयोजना अधिकृत सुनिल सुवेदीले जानकारी दिएका छन्। उनका अनुसार शमशेरगञ्ज माथेमा चक्ला वन, भुवर भावनी चक्ला वन जस्ता सामुदायिक वन लगायत 12वटा सामुदायिक वनमा डढेलो लागेको छ। डढेलो निभाउने प्रयास जारी रहेको जनाउँदै उहाँले भित्रभित्र वनमा लागेको डढेलो नियन्त्रणमा आउन नसकेको सुवेदीले उल्लेख गरेका छन्। जनशक्ति र स्रोत कम हुँदा समयमा डढेलो नियन्त्रण हुन नसकेको भन्दै उहाँले सोही कारणले क्षति भइरहेको बताउनुभयो। उहाँका अनुसार जिल्लामा वन डढेलो नियन्त्रणमा लागि 14 जनाको डढेलो नियन्त्रण दस्तार निर्माण गरिएको छ। अहिले रहेको 2000 लिटर क्षमताको ट्याङ्करले राजमार्ग आसपासका क्षेत्रमा मात्रै वन डढेलो निभाउन सकिएको छ, उनले जानकारी दिए।